Rendering works for SketchUp model. आजको यो भिडियोमा म कसरी स्केचअपका मोडेलहरूलाई रेन्डर गर्ने भनेर सिकाउन गइरहेको छु। पपुलर रेन्डरिङ सफ्टवेयरहरू हेर्ने हो भने इन्स्केप र लुमियन नै हुन्। बजारमा अन्य थुप्रै सफ्टवेयरहरू जस्तै भिरे, ब्लेन्डर, ट्विन मोसन आदि सफ्टवेयरहरू पनि उपलब्ध छन्। विशेष गरी हामीले आर्किटेक्चर मोडेलहरूलाई रेन्डर गर्नका लागि इन्स्केप र लुमियन ज्यादा युज गर्छौँ। विशेष गरी लुमियन एक्सटेरियर रेन्डर अथवा ल्यान्डस्केप डिजाइनको लागि उपयुक्त मानिन्छ भने इन्स्केप चाहिँ इन्टेरियर डिजाइनको लागि उपयुक्त मानिन्छ। इन्स्केप एउटा रियल टाइम रेन्डरिङ सफ्टवेयर हो that integrates with SketchUp, Rhino, Revit and ArchiCAD. यो एउटा एक्सटेन्सनको रूपमा 3D modelling सफ्टवेयरसँग इन्टिग्रेट भएर काम गर्छ भने यो लुमियन चाहिँ real time 3D visualization software हो। यो युज गर्न एकदमै सजिलो पनि छ, रेन्डरिङ स्पिड पनि फास्ट छ र ल्यान्डस्केप डिजाइनहरूको लागि विशेष त लुमियन प्रयोग गरिन्छ। जसरी यो इन्स्केप एउटा एक्सटेन्सनको रूपमा काम गर्छ भने लुमियनले एक्सटेन्सनको रूपमा नभइकन यो एउटा छुट्टै सफ्टवेयर हो, यो छुट्टै रहेर काम गर्छ। Enscape provides an interactive walk through experience and it is great for design reviews and presentation. यस्तो फिचर हाम्रो इन्स्केपको रहेको हुन्छ भने लुमियनको provide a variety of pre built asset for quick scene creation. लुमियनमा built in एसेटहरू थुप्रै रहेका छन् जसले हाम्रो रेन्डरलाई रियलिस्टिक र छिटो रिजल्ट ल्याउनमा हेल्प गर्छ। विशेष बुझ्नुपर्ने कुरा भनेको लुमियन चाहिँ ल्यान्डस्केप डिजाइन अथवा लार्ज आर्किटेक्चरल प्रोजेक्टहरूलाई रेन्डर गर्नका लागि प्रयोग गरिने एउटा छुट्टै सफ्टवेयर हो भने इन्स्केप चाहिँ एउटा स्केचअप, राइनो जस्ता 3D modelling सफ्टवेयरको एक्सटेन्सनको रूपमा रहेर रेन्डर गर्ने गर्छ। र बजारमा अन्य पपुलर सफ्टवेयरहरू पनि छन् जस्तै भिरे, ब्लेन्डर, ट्विन मोसन आदि। र आजको भिडियोमा हामी इन्स्केपबाट एउटा स्केचअपको 3D मोडेललाई रेन्डर गर्न गइरहेका छौँ। आउनुहोस्, रेन्डरतिर लागौँ। सबैभन्दा पहिला मैले स्केचअप खोल्छु। मैले स्केचअपमा एउटा टु स्टोरी बिल्डिङको कम्प्लिट 3D modelling गरिसकेको छु। यसैलाई म इन्स्केप मार्फत रेन्डर गर्न गइरहेको छु। सबैभन्दा पहिले त तपाईँले इन्स्केप सफ्टवेयरलाई इन्स्टल गर्नु पर्यो, जसको लागि तपाईँले अनलाइन मार्फत वेबसाइटहरूबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसका क्र्याक भर्जनहरू उपलब्ध छन्। इन्स्केप 4.5.0.490 भर्जन रहेको छ। र यदि हाम्रो इन्स्केप हाम्रो 3D modelling software जस्तै स्केचअपमा इन्स्टल भइसकेको छ भने यसरी पहिलो इन्टरफेस खुल्ने गर्छ। यो तपाईँले यहाँ don't so eigen मार्फत अर्कोचोटि खोल्ने बेला नदेखिने बनाउन पनि सक्नुहुन्छ। मैले त्यस्तो गर्दिनँ, जे छ यत्तिकै छाड्छु। र यहाँ तपाईँले कसरी इन्स्केप गर्ने भनेर यहाँ मार्फत सिक्न पनि सक्नुहुन्छ। यहाँ भनिराखेको छ, फर्स्ट स्टेपमा के गर्ने अरे, open the Enscape toolbar. तपाईँले right click on the tool area and open the Enscape toolbar भनेछ। यहाँ मार्फत तपाईँले यो इन्स्केप टुलबारहरूलाई ल्याउन सक्नुहुन्छ। त्यसपछि डाइरेक्ट तपाईँले रेन्डर गर्न सक्नुहुन्छ इन्स्केप थ्रु।